कतिजना मान्छेहरू त सिंहदरबार जलाउने, सर्वोच्च जलाउने,
सिंहदरबार जलाउन लगाउने, उक्साउनेदेखि जलाउनेहरू सबै परेको छन्, सबैलाई कारबाही हुन्छ भन्नुभएको छ।
सुशीला कार्की तपाईँको यो कताबाट कता कसको कुरा सुनेर परिचालित भएर आएको, तपाईँको यत्रो देशमा आन्दोलन भएको छैन, तपाईँको सुशीला कार्की नै प्रधानमन्त्री चाहिँ कसरी भयो कि, कसरी भयो यो त कहाँ बनाउनु हामीले भने हुँदै होइन नि। तपाईँको हस्पिटल जलाउने दुनियाँथरी होइन, घुसपेट गर्ने, सिंहदरबार जलाउँदा यताउति होइन, तपाईँको कस्तो कस्तो रेकर्ड भएको छ भने एउटा त्यो केमिकलहरू प्रयोग गरेको छ, तपाईँको पेट्रोल प्रयोग गरेको छ बियरको बोतलमा।
बियरको बोतलमा
त्यो त नेपाली जनतालाई चाहिँ त्यो त ज्ञान छैन नि त। हामीलाई सिंहदरबार त नेपाली जनताले चलाउन सक्दैन, त्यो त हाम्रो मुटु हो भनेर त्यो जन्मिन पाएन, त्यो बच्चालाई थाहा हुन्छ, मर्न लाए बुढालाई थाहा हुन्छ, सबलाई थाहा हुन्छ, त्यो त हर नेपाली जनतालाई थाहा छ। तर त्यो सबै नियोजितताले जलाएको हो भन्ने कुरा प्रमाण चाहिँ अब तपाईँ गौरीबहादुर कार्कीको आयोगमा त्यो पनि छैन, लेखिया छैन जस्तो लाग्छ मलाई अझै पनि। कतिजना सिंहदरबार जलाउने मान्छे चाहिँ तपाईँको निर्वाचित भयो होलान्, कतिजना सर्वोच्च जलाउने मान्छे निर्वाचन होला नि त।
रासोपाकै पार्टी रासोपाबाट
एबिसी दुईवटा कार्की मिलेर पकाएर खाए, गौरीबहादुर कार्की र सुशीला कार्की मिलेर पकाएर खाए। त्यो चाहिँ नपकाएर नखाओ न, ए अहिलेसम्म अरूले पकाएर खाँदा खाँदा दिक्क लाएर हामी सडकमा उत्रिया, अब तिमीहरू पनि पकाएर खाइदिने, तिमीहरूले नै सर्वनाश बनाइदिने। जाँचु जाएको प्रतिवेदन जति सधैँभरि सफा खाएर हुन्छ, बाहिर सार्वजनिक हुने तालले चाहिँ सबै जनतामा छर्लङ्ग हुने तालले सरकार र जनता भनेको चाहिँ तपाईँको सिसा जस्तो हुनुपर्छ कि, ताकि ऐना जस्तो होइन कि। यो सरकार न पहिलाको सरकार सबै ऐना जस्तो भएर चाहिँ हामी सडकमा उत्रिएका थियौँ। अब चाहिँ यस्तो दिन नहोस् भनेर सुशासनको लागि लडे, सुशासनको लागि लड्ने मान्छेले लौ न हजुर प्रतिवेदन चाहियो, प्रतिवेदन चाहियो भने मरे सुन्दैन, गाह्रो हो।
अस्ति त्यो के अरे कार्की आएको प्रतिवेदन सरकार समक्ष बुझाउने बेला तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो के? तपाईँले दुई तिन क्लिप भन्नुभएको त्यो भाइरल पनि भएको छ। हामीले तपाईँको पनि घर देखेका छौँ भनेर तपाईँले खुल्लम खुल्ला धम्की दिइराख्नु भएको
अब धम्की दिनु पर्दैन त, एकचोटि होइन, दुई दिन होइन, तिन दिन होइन, हेप्या जस्तो भन्दा तपाईँको 3 महिनाको जाँच आएको प्रतिवेदन सार्वजनिक म्याद चाहिँ 3 महिनाको छ। तपाईँको बढाउँदा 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 चुनाव अगाडिसम्म त गर्नुपर्छ। कतिजना मान्छेहरू त सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, तपाईँको हस्पिटल जलाउने, दुनियाँथरी होइन, घुसपेट गर्ने, तपाईँको त्यो सिंहदरबार जलाउँदा यताउति होइन, तपाईँको कस्तो कस्तो रेकर्ड भएको छ भने एउटा त्यो केमिकलहरू प्रयोग गरेको छ, तपाईँको पेट्रोल प्रयोग गरेको छ बियरको बोतलमा।
बियरको बोतलमा।
त्यो त नेपाली जनतालाई चाहिँ त्यो त ज्ञान छैन नि त। हामीलाई सिंहदरबार त नेपाली जनताले चलाउन सक्दैन, त्यो त हाम्रो मुटु हो भनेर त्यो जन्मिन पाएन, त्यो बच्चालाई थाहा हुन्छ, मर्न लाए बुढालाई थाहा हुन्छ, सबलाई थाहा हुन्छ, त्यो त हर नेपाली जनतालाई थाहा छ। तर त्यो सबै नियोजितताले जलाएको हो भन्ने कुरा प्रमाण चाहिँ अब तपाईँ गौरीबहादुर कार्कीको आयोगमा त्यो पनि छैन, लेखिया छैन जस्तो लाग्छ मलाई अझै पनि। सबै विस्तृत रूपमा छैन। तर कतिको राम्रो चाहिँ सुशासनको लागि लडे हामी, सुशासन गर्छु, हामी तिमीहरूको माग पुरा गरिदिन्छु, तिमीहरूलाई न्याय दिन्छु, तिमीहरूलाई मार्ने हत्यारालाई कारवाही गर्छु भनेर बनेको सरकारले कतिको न्याय ढङ्ग तरिकाले काम गरेको रहेछ। त्यो त नेपाली जनताले छर्लङ्ग बुझ्ने तालले मूल्याङ्कन त हामीले मात्र गर्ने होइन, तिनीहरूले मात्र गर्ने होइन होला नि त। सरकारले मात्र मूल्याङ्कन गरेर यो त सरकारले मात्र बनाउनु चलाउने देश होइन होला नि त, यो त नेपाली जनताले पनि त मूल्याङ्कन गर्नु पऱ्यो, नेपाली जनताले पनि थाहा पाउनु पऱ्यो। त्यो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले प्रतिवेदन चाहिँ लुकाहा लुकाहा लुका छ है।
उहाँले त भन्नुभएको छ सिंहदरबार जलाउन लगाउने, उक्साउनेदेखि जलाउनेहरू सबै परेको छन्, सबैलाई कारबाही हुन्छ भन्नुभएको छ।
तपाईँको सबैलाई छ कि कतिलाई छ भन्ने कुरा त त्यो हामी विस्तृत रूपमा चाहिँ हामीले पनि लाउन सक्छौँ, अनुमान लाउन सक्छौँ होइन। अब तपाईँको कसलाई समाउला अरे यसले? यिनीहरूको त छैन, होसै चाहिँ मुटु नै छैन। सुशीला कार्की तपाईँको यो कताबाट कता कसको कुरा सुनेर परिचालित भएर आएको, तपाईँको यत्रो देशमा आन्दोलन भएको छैन, तपाईँको सुशीला कार्की नै प्रधानमन्त्री चाहिँ कसरी भयो के, कसरी भयो यो त कहाँ बनाउनु हामीले भने हुँदै होइन नि।
तपाईँहरूले बनाउनु भएको होइन त सुशीला कार्कीलाई? डिस्कोर्डमा तपाईँहरू छलफलमा हुनुहुन्थेन अनि?
कहाँ म त हामी त हस्पिटलको आइसियुमा अक्सिजन लाएर बिहोस अवस्थामा नि कहाँ हामीले हुनु। तर सुशीला कार्की कसले बनायो के, त्यो प्रतिवेदन कसले रोकायो, यो आन्दोलनको सुरुवाती कसले गरायो, नेपी भन्ने त्यो जुन चलाएको छ नि त्यो कसले चलायो, र साथै यो जुन जेन्जी मुभमेन्ट सेप्टेम्बर 8 भन्ने कसले चलायो, यो त सुनियोजित तरिकाले होला नि त। जेन्जी भन्ने अर्थ मलाई थाहा थिएन, यहाँ कोही नेपालीलाई थाहा थिएन। जेन्जीको अर्थ तपाईँलाई पनि आज पनि अहिले पनि थाहा छैन होला। जेन्जी चाहिँ अहिले हामीले भनेको सुनेको छ उमेर समूह भनेर, त्यो हो कि होइन सम्म पनि हामीलाई थाहा छैन। थाहा छ त थाहा छैन नि त। हामीलाई त नेपाल थाहा छ, नेपाली थाहा छ, हामीलाई गाउँदेखिको सहरसम्मको मान्छेको पीडा थाहा छ, त्योभन्दा त हामीलाई अरू केही पनि थाहा छैन। तर यिनीहरू सबै वैदेशिक राजनीतिको हस्तक्षेपमा आएर विदेशीको दलालहरूको कुरा सुनेर आएर आज यत्रो 78 जना मान्छे मर्दै गर्दाखेरि पनि यिनीहरूले प्रतिवेदन सार्वजनिक नगर्ने, चुनाव भइसक्यो पनि अहिले त भइसक्यो नि, अब त जाँच आएको प्रतिवेदन सार्वजनिक गर्दा के हुन्छ? ल चुनाव अगाडि गर्दाखेरि त चुनाव बितलिन्छ भन्यो, ल हामीले मान्यौँ, अब त चुनाव सक्यो नि, गर्दा हुन्छ नि त। के हेरेर बसेको त?
अबको सरकारले, अब बन्ने नवनियुक्ति सरकारले गर्छ त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्छ भनिरहेको छ नि।
त्यो कतिजना सिंहदरबार जलाउने मान्छे चाहिँ तपाईँको निर्वाचित भयो होलान्, कतिजना सर्वोच्च जलाउने मान्छे निर्वाचन होला नि त।
रासोपाकै पार्टी रासोपाबाट
एबिसी जो रास्वपा मात्र सदस्य निर्वाचित, काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि थोरै सङ्ख्यामा छ नि त। त्यो कतिजना राप्रपाबाट भयो होला, कतिजना केबाट भयो होला, अब त्यो त मेटाउनु परेन, मिच्नु परेन, त्यो त सिद्ध्याउनु परेन, निल्न परेन।
तपाईँलाई आश छ कि छैन? आश छ कि छैन अब हुने सरकारबाट?
अब हुने सरकारबाट चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्रधानमन्त्री दिन्छु ढोक भने पनि चाहिँदैन, मलाई सांसद दिए बन भने पनि चाहिँदैन। किन म बन्ने त मलाई केही नै थाहा छैन। मैले पहिला सुरु त सडक सङ्घर्ष गरेर मैले गाउँमा गएर गाउँलेको दुःख बुझेर, तपाईँको सहरमा बसेर सडकको कोठा कोठामा बस्ने मान्छेको पीडा बुझेर, तपाईँको 14 अञ्चल 77 जिल्ला होइन, 75 जिल्ला पहिलाको हिसाबले कुरा गरौँ होइन, म त यो संविधान नमान्ने मान्छे हो होइन। 14 जिल्ला अञ्चल 75 जिल्लाको जनताको दुःख कष्ट बुझेर चाहिँ तपाईँको अनि त्यसपछि पो राजनीतिको सुरु गर्ने हो त। हिजो दियोबत्ती बालेर चाहिँ राजनीति यो नेपाललाई उज्यालोको तर्फमा लान्छु भनेर राजनीति गर्न आएको आज कहाँ पुगे? भाग्नु परेको परेन, भोलि त्यो दिन त आउनु भएन नि। आज होइन सुनिदिन्छु, सुन्दैछु मैले पनि, घाइतेहरू समानुपातिको नाममा परेन भनेर रुवाबासी गर्दै कुदिरहने भनेर पनि सुनेको छु, शहीद परिवारहरूको के के भएन भनेर कुदिरह पनि देखाएको छु, अर्को को भएन पुग्यो होइन। ठिक छ, आफ्नो आफ्नो विचार हुन्छ, गर्दा हुन्छ, तपाईँले राम्रो काम गर्नुहोस्, मेरो शुभकामना छ, मेरो साथ सपोर्ट सधैँभर रहनेछ। तर म चाहिँ सडकको प्रतिपक्ष बन्न चाहन्छु। म यस्तो यो सरकारको त बलियो प्रतिपक्ष त छैन। हेर्नुहोस्, बलियो प्रतिपक्ष को भन्दाखेरि त जनता हो। त्यो जनताले पनि सबैजना चाहिँ साइड लाएर चाहिँ आफ्नो दुःख सुख गरेर खाने हो भने हामी जस्तो मान्छे कसले देशको लागि सोचिदिने मान्छे को हुन्छ त भन्दाखेरि हामी जस्तो मान्छे चाहियो, हामी जस्तो युवा चाहियो। यो देश त तपाईँको सिंहदरबार चलाउने आन्दोलनदेखिबाट सबैको सुरुवाती त सबै नेपाली जनताको युवा मिलेर भएको होला नि त, सरकार खेद्ने त्यहीबाट यो चुनाव हुनेसम्मको। अब त्यो सबै देख्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सबै फालेर नयाँ सरकार ल्याउनलाई नेपाली युवाहरू सबै सडकमा आउने अनि सबैजना मन्त्री खोज्न गएर हुन्छ त हुँदैन त। अब त यिनीहरूले गलत गर्यो भने त हामीले अम्ला उठाउनु पऱ्यो। सही तपाईँको कति दुःख दुःख हिमाल पहाडतिरको मान्छेले चाहिँ तपाईँको मल पाइरहेन, त्यहाँको पीडा बोकेर मैले सिंहदरबारमा ल्याएर यो मन्त्रीको टाउका ल्याएर तैँले हिजो के वचन दिएर चाहिँ चुनाव जितेर आएको छस्, त्यो वचन पुरा गर्नु पर्दैन भने यिनीहरूलाई थर्नु परेन।
अब तपाईँहरू कहिले कतिसम्म सडकमा बस्नुहुन्छ भने के
सडकमा सधैँ बस्नु पर्दैन, जबसम्म अन्याय हुन्छ, जहाँ चाहिँ अन्यायको बिउ मर्दै जान्छ नि त्यो ठाउँमा आएर चाहिँ न्यायको बिउमा चाहिँ पानी हाल्ने काम गर्ने हो, सधैँभरि सडकमा बस्नु पर्दैन।
यो व्यवस्था पनि मान्दैन भन्नुहुन्छ तपाईँहरू? यही व्यवस्थाको यो बालेन शाह प्रधानमन्त्री भयो भने हामी मान्छौँ भन्नुहुन्छ, स्वीकार भन्नुहुन्छ।
यो तपाईँको कसले मान्छ? होइन होइन, प्रधानमन्त्री के यो व्यवस्था परिवर्तन भएर चाहिँ प्रधानमन्त्री चाहिँ नहुने हो र, गृहमन्त्री नहुने हो र, सांसद नहुने हो र?
तपाईँले भन्नुभयो, भर्खर नै भन्नुभयो।
हुन्छ त। हिजोको दिनमा तपाईँ यो व्यवस्था यता सुन्नु न, पहिला सुरु सर्वप्रथम बुझ्नु परेको होइन, यो व्यवस्था डेमोक्रेसी सोचेको सबैभन्दा पहिला सुन्नु तपाईँको त्रिभुवन राजाले हो, उहाँ एउटा दलमा आबद्ध भएर तपाईँको डेमोक्रेसी ल्याउनलाई उहाँले पहल गर्नुभएको छ।
संविधान संशोधन त गर्नु पर्ला नि त।
त्यो नेपाली जनता कसैलाई थाहा छ? एकचोटि अध्ययन गर्नु पऱ्यो। प्रजातन्त्र ल्याइदिएको कसले? प्रजातन्त्र ल्याइदिएको त महेन्द्रले होला नि त, महेन्द्र सिपासबाट महाराज महेन्द्र धिराजले होला। लोकतन्त्र कसले ल्याइदिएको भन्दाखेरि वीरेन्द्र सरकार र प्रजा जनता मिलेर ल्याइदिएको होला नि त। गणतन्त्र ल्याइदिएको कसले भन्दाखेरि आर्मी र प्रचण्ड मिलेर हो। यो कुरा नेपाली जनता सबलाई थाहा छ, बोल्न भए पऱ्यो क्या, डराउनु भएन। किन डराउने? यो त हाम्रो देश हो, यो त तपोभूमि हो, यो त गौतम बुद्ध जन्मे देश हो, यो त किराँत भाषाको सभ्यताको देश हो।
अब यहाँ निरन्तर हिजोदेखि नै यो सडकमा एउटा नारा गुन्जिन्छ, इनिसा विकको हत्याराले फाँसीको सजाय हुनुपर्छ भन्ने खालका तपाईँहरू नाराबाजी लगाउनुहुन्छ कि ताकि यो कानुनले फाँसीको सजाय दिँदैन।
यो देशमा चाहिँ वास्तवमा भन्यो भने त्यो बहिनी मात्र होइन कि यो देशमा कसैले पनि न्याय पाएको छैन। हेर्नुहोस्, निर्मला हत्याकाण्डदेखिबाट यस्तो काण्ड त तपाईँको 13, 14, 15 वर्षको बहिनीहरू बलात्कारपछि मरेका कति छन् कति छन्।
खोज्दै गयो भने कति छन्।
तपाईँको विदेशमा जाउने भने विदेशमै श्रम शोषणमा परेका हाम्रो नारी, हाम्रो चेलीबेटी दिदीहरू होइन, विदेशमा अहिले त अझै हाम्रो दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा हुनुहुन्छ अझै हेरौँ। यो देशमा कसैले न्याय पाएको छैन। किन भन्दाखेरि हामीलाई गणतन्त्रको नाममा विभाजित गरियो कि हामी एकता भएन। आज हामी वल्लो घर पल्लो घर चाहिँ दुश्मनी छौँ, एउटै घरमा बाउ एउटा पार्टी, छोरा अर्को पार्टी, आमा अर्को पार्टी भएर चाहिँ विभाजित बनाइरहेको छ। त्यो सबैजनालाई जोड्ने भने चाहिँ के हो भन्दाखेरि एकताले हो, पृथ्वी पथले हो, पृथ्वीनारायण शाहले। यो देश त पृथ्वीनारायण शाहको हो नि त, गुरु गोरखको then हो नि त। यो त गोरखनाथले आशीर्वाद दिनुभएको थियो र आज तपाईँ हामी नेपाली भनेर यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भनेर हुन्छ। नेपाली जनतालाई नेतासँग मतलब हुँदैन कि नेतृत्वसँग मतलब छैन। नेतृत्वको कामसँग चाहिँ नेपाली जनताले मतलब राख्नु पऱ्यो। तपाईँ काङ्ग्रेस भनेपछि काङ्ग्रेसले जे गरे नि सधैँ राम्रो, एमाले भएपछि एमाले जे गरे सधैँ राम्रो, अर्कोले गरे नराम्रो, त्यो सोच्नु भएन। सबैजना एकता भएर एकजुट भएर चाहिँ तपाईँलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो कि नेपाली जनता कसैले के यो कुरा चाहिँ हो है भनेपछि त्यसको पछाडि लाग्ने होइन, हो कि होइन पहिला सोच्ने, जे सत्य हो त्यो सत्यको बाटोमा टेक्नु पऱ्यो।
खगेन्द्र सुनार भनेको नेपालको इतिहासमा दलितको छोरो मात्र होइन, नेपालको इतिहासमा यस्तो व्यक्ति हो, यस्तो नेता हो जसले सडकको राप र तापबाट, सडकको भट्टीबाट चाहिँ तपाईँको सामन्तीहरूलाई च्यालेन्ज दिने, अपराधीहरूलाई च्यालेन्ज दिने, तपाईँको चाहिँ गल्ती कमजोरी गरेका, अपराध गरेका मन्त्री होस्, सरकारमा बसेका व्यक्ति होस्, त्यसलाई खबरदार गर्ने, खुला च्यालेन्ज दिने व्यक्तित्व नेपालको इतिहासमा कोही छ भने खगेन्द्र सुनार हुनुहुन्छ। उहाँले सडकबाट चाहिँ उत्पीडित समुदायको मुद्दामा, दलितको मुद्दामा, महिलाको मुद्दामा निरन्तर एउटा चाहिँ तपाईँको 40औँ दिनसम्म नेल लगाएर, 5 किलोको नेल लगाएर के उहाँलाई रहर थियो र? उहाँलाई नेल लगाउन रहर थियो र? तर त्यो नेलले आज जुन प्रकारको चाहिँ तपाईँको न्यायको पक्षमा उहाँहरू लड्नुभयो, अहिले चाहिँ तपाईँको जिम्मेवारको हिसाबले उहाँ माननीय भएर संसद छिर्नु भएको छ। उहाँलाई म के भन्छु भन्दा जसरी सडकमा खगेन्द्र सुनारले एउटा स्वच्छ ढङ्गले आवाज उठाउनु भएको छ, माननीय भएर संसदमा पनि चाहिँ तपाईँको कसैको चाकडी नगर्नु होला, रास्वपाको चाकडी नगर्नु होला, बालेनको चाकडी नगर्नु होला, कसैको चाकडी नगरेर सत्यको पक्षमा, निष्पक्षताको पक्षमा, महिलाको पक्षमा, दलितको पक्षमा, उत्पीडित वर्गको पक्षमा सगरमाथा चाहिँ अटल भएर चाहिँ खगेन्द्र सुनार चाहिँ संसदबाट चाहिँ तपाईँको गर्जिनुहुन्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि खगेन्द्र सुनार दलितको छोरा, जो जनताको छोरा र उत्पीडित वर्गको निम्ति सडकबाट लडेको छोरा गृहमन्त्री किन नहुने?
गृहमन्त्री किन नहुने? खगेन्द्र सुनारसँग त्यो क्षमता नभएको हो, त्यो क्षमता नभएको हो। गृहमन्त्री किन नहुने? हामीले प्रधानमन्त्री भनेका छैनौँ, किन नबनाउने?
भनेपछि अब रास्वपाले खगेन्द्र सुनारलाई गृहमन्त्री बनाओस् भन्ने तपाईँको चाहने।
रास्वपाले किन गृहमन्त्री नबनाउने? रास्वपालाई तमाम 60 लाख दलित समुदायले अहिले रास्वपालाई चाहिँ तपाईँको चाहिँ घन्टीमा भोट हालेर चाहिँ तपाईँको एक प्रकारको दलित समुदायको पनि त्यहाँ योगदान छ नि, बलिदान छ नि। खगेन्द्र सुनार मन्त्री बन्न लायक छैनन् र उनलाई मन्त्री बनाउन सक्ने क्षमता छैन र उनमा मन्त्री बन्न सक्ने क्षमता छ। उनमा अपराधीहरूको पाता खस्ने, सामन्तीहरूको पाता खस्ने, बलात्कार जस्ता जघन्य अपराधमा चाहिँ उम्किएका अपराधीहरूलाई, निर्मला पन्तका अपराधीहरूलाई तमाम महिलाहरूको मुक्तिको लागि, महिलाहरूको न्यायको लागि निरन्तर आवाज उठाउने र कारबाहीमा ल्याउन सक्ने क्षमता कोही माइकालालसँग छ भने, कोही नेपाली नेताहरूसँग छ भने त्यो खगेन्द्र सुनारसँग छ। खगेन्द्र सुनार गृहमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री भनेका छैनौँ हामीले, अरू केही पनि भनेका छैनौँ हामीले। दलितको छोरो इतिहासको पहिलोचोटि गृहमन्त्री हुनुपर्छ भन्ने यो प्रकाश समटा प्रतिकारको माग हो, यो हुनैपर्छ।
अस्ति तपाईँले यही ठाउँमा उभिएर भन्नुभएको थियो, हाम्रो अभियानको दुरुपयोग गरेर खगेन्द्र सुनार माननीय बने भन्ने आरोप पनि तपाईँले लगाउनु भएको थियो नि, सम्झिनु भएको छ?
त्यो यस्तो, त्यो कुन सन्दर्भमा भन्ने कुरा हो। तपाईँ अब साथीहरूले त्यो अलिकति त्यसलाई हालिदिनु भयो। मैले कुन सन्दर्भमा भने भन्दाखेरि तपाईँको चाहिँ हिजो 60 लाख दलित समुदायले एकलौटी भनौँ न बहुमतको हिसाबले खगेन्द्र सुनारलाई सपोर्ट त गर्नुभएको हो नि। त्यो सपोर्ट गरेको खण्डमा हामी आफ्नै पार्टी बनाएर चाहिँ उठाउँ न, हामी दलित समुदायको, हामी उत्पीडित वर्गकै पार्टी बनाएर चाहिँ दल बनाएर अगाडि बढ्दा उत्तम हुन्थ्यो भन्ने प्रश्नमा मात्र मैले त्यो जवाब दिन खोजेको हो। यद्यपि त्यो सत्य पनि हो। फेरि दलित समुदायको मुद्दा आदि इत्यादि जति पनि छन् उत्पीडित वर्गको कुरामा चाहिँ एउटा पार्टी बनाएर एउटा बृहत रूपमा चाहिँ त्यसरी अगाडि जानुपर्ने थियो। उहाँले त्यहाँनिर मिस्टेक चाहिँ गर्नुभएको हो। यद्यपि चाहिँ तपाईँको अहिले सरकारमा जाँदै गर्दा गृहमन्त्री हुन लायक कोही अनुहार छ भने खगेन्द्र सुनार मात्र बेस्ट अनुहार हो।
अबको बन्ने सरकारलाई तपाईँको सन्देश के छ? तपाईँ त सडकबाट अझै पनि सङ्घर्ष गरिराख्नु भएको छ। अब यहाँहरूको प्रतिनिधित्व गर्दै खगेन्द्र सुनार संसद प्रवेश गर्नुभएको छ, सम्भवतः अब मन्त्री बन्ने तयारीमा हुनुहुन्छ। उहाँहरूकै पार्टीले अब सरकार बनाउँदैछ, 2017 सालभन्दा पछाडिको शक्तिशाली सरकार बालेन्द्र शाहको नेतृत्वमा बन्दैछ। अब यहाँहरूको समकक्षीहरूको समेत उपस्थिति रहेको सरकारलाई यहाँको सन्देश के त? अब
मेरो सन्देश के छ भन्दा अब बन्ने लगभग 2/3 बहुमतको सरकार बालेन सरकार बन्दैछ। बालेन सरकार बन्दै गर्दाखेरि नयाँ चाहिँ तपाईँको एउटा चाहिँ सामाजिक न्याय प्रणाली सुधार सुशासनको चाहिँ दियो बलोस् भन्न चाहन्छु म बालेनजीलाई। र अर्को कुरा के भन्दछु भन्दाखेरि यहाँ सरकारहरू परिवर्तन हुँदै गर्दा, संरचनाहरू परिवर्तन हुँदै गर्दा, यहाँ नयाँ चाहिँ नेतृत्व, नयाँ युवा जोस आउँदै गर्दा जनताले भुइँ तहमा, ग्राउन्ड तहमा चाहिँ जनताले आवाज कसरी गर्ने त्यो कुरालाई चाहिँ बालेन सरकारले ध्यान दिनुपर्छ। यहाँ महिलाका मुद्दाहरू छन्। मैले त के भन्छु भन्दाखेरि 50% महिलालाई क्षतिपूर्तिसहित अधिकार दिनुपर्छ। महिला र पुरुष बराबर भन्दै गर्दा हिजो सदियौँदेखि महिलाहरूलाई एउटा उत्पीडनमा राखियो, महिलाहरूलाई 50% अधिकार दिनुपर्छ भन्ने कुरामा मैले चाहिँ एकदम विनम्र अनुरोध गर्न चाहन्छु भने बलात्कार जन्य महिला हिंसाका घटनाहरूलाई ए छोरा जन्माउने अनि तपाईँको चाहिँ बलात्कार गर्न लगाउने अनि चाहिँ गलत धन्दामा गलत कारोबारमा लगाउने, बहिनी हत्या गर्न लगाउने अनि बाउ आएर उसको पाप पखाल्ने हुन्छ। खबरदार भन्छु त्यो बाउलाई मैले। जङ्गलका बुट्यानहरूमा तपाईँको पात पतिङ्गरहरूमा कसरी रगतै रगत, तपाईँको त्यो रुखमा हेऱ्यो रगत, यो बुट्टामा हेऱ्यो रगत, अर्को बुट्टामा हेऱ्यो रगत, रगतका छिटाहरू कहाँबाट आयो? कि रगतको वर्षा चाहिँ तपाईँको पर्यो त होइन नि। को अङ्ग मलद्वार र योनि दुवै चाहिँ तपाईँको छेद विच्छेद भएको छ। के त्यो बाघले आएर लुछेको हो र भालुले आएर लुछेको हो र? त्यो त प्रश्न छ नि। यो त चाहिँ तपाईँको हत्केलाले घामलाई छेके जस्तो, सत्यलाई चाहिँ तपाईँको छेकेर छेकिन्छ। त्यो भएको हुनाले सत्यलाई छेकेर छेकिन्न, बनावटी कुरा गरेर अपराधी उम्काउने। अहिले अपराधीको बुवा पनि, अर्को कुरा भन्छु, अपराधीको बुवा पनि मिडियामा आएर मेरो छोरा निर्दोष छ भनेर ए छोरा जन्माउने अनि तपाईँको चाहिँ बलात्कार गर्न लगाउने अनि चाहिँ गलत धन्दामा गलत कारोबारमा लगाउने, बहिनी हत्या गर्न लगाउने अनि बाउ आएर उसको पाप पखाल्ने हुन्छ। खबरदार भन्छु त्यो बाउलाई मैले, खबरदार भन्छु। तपाईँले छोरा सम्हाल्न नसक्ने, हाम्रो बहिनीको बलात्कार गर्ने चाहिँ तपाईँको त्यो बलात्कारी छोरालाई बाउले यदि चाहिँ संरक्षण गर्न खोज्छ भने बाउलाई पनि यहीँबाट च्यालेन्ज दिन चाहन्छु म। लाग्यो मलाई 4 जना पक्राउ परिसकेका छन्, तैपनि यिनीहरू चाहिँ रोडमा आएर किन नेता बन्न खोजिरहेछन्, किन चर्किरहेछन् भन्ने प्रश्न त एकदम जायज प्रश्न हो।
हजुर,
पहिलो कुरो के भन्छु भन्दाखेरि मैले इतिहासका घटनाहरू तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहेँ। निर्मला पन्तको घटना आदि इत्यादि तमाम घटनाहरू छन् नि, त्यो घटना जस्तै चाहिँ तपाईँको प्रक्रिया, अदालतीय प्रक्रियादेखि लिएर हरेक प्रशासनिक प्रहरी निकायको हरेक प्रक्रियामा बिस्तारै बिस्तारै यदि हाम्रा आवाजहरू बुलन्द भएनन् भने बिस्तारै ती अपराधीहरूलाई छोडिदिन पनि सक्ने त्यो सामाजिक संरचना र चाहिँ राजनीतिक संरचना, न्यायिक निरूपण गर्ने संरचना पनि त्यो भएको हुँदाखेरि कतै न कतै यो राज्य व्यवस्थाका संरचनाहरूप्रति हामीलाई भरोसा नभएको हुनाले जबसम्म अल्टिमेट फैसला आउँदैन, इनिसा विकको न्यायको लागि अन्तिम फैसला आउँदैन, तबसम्म यो सडकको तातो घाम खाएर बस्ने हो। घाम खाने हामीलाई रहर त छैन, तर बहिनीको न्यायको लागि घाम त के, हामी चाहिँ तपाईँको फाँसी लट्किन पनि तयार छौँ।
हजुर, जस्तो कि अब इनिसा विकको तपाईँले पनि स्वीकारिसक्नुभयो, दोषीहरू पक्राउ परिसकेको अवस्था छ। अब भोलिको दिनमा अदालतलाई दबाब दिन खोजेको, प्रभाव पार्न खोजेको, न्यायालयलाई प्रभाव पार्न खोजेको आरोपमा भोलि तपाईँहरूलाई पनि त गिरफ्तार हुन सक्छ। अब अहिले त तपाईँले न्यायालयलाई स्वतन्त्र छोडेर उनले आफ्नो काम गरोस् भन्ने हिसाबले पर्खिन पर्ने हो।
त्यो त न्यायालयलाई त हामीले सम्मान गर्छौँ। यो देशको अन्तिम, यो व्यवस्थाको अन्तिम निकाय भनेकै न्यायालय हो। हो त न्यायालयमा पुगेको छैन नि त यो घटना। न्यायालयमा पुग्नसम्म त हामीले दबाब दिने, हामीले चाहिँ तपाईँको यसलाई राष्ट्रिय मुद्दा हिजोको दिनमा त तपाईँको गुपचुप गुपचुप हुने अवस्था थियो नि त, कसैलाई पनि जानकारी थिएन। जब हामीले चाहिँ सामाजिक सञ्जालबाट अपराधीहरूका अनुहार चाहिँ तपाईँको प्रसारण गऱ्यौँ, हाल्यौँ, अपराधीहरू विरुद्ध बोल्यौँ, जब त्यो घटनालाई हामीले चाहिँ सामाजिक सञ्जालबाट तपाईँहरूकै त्यो प्लेटफर्मबाट जब हालिसक्यौँ, यो यसले त राष्ट्रिय मुद्दा बनायो। राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो मुद्दा भइसकेको हुनाले यसलाई जबसम्म न्यायालयको आँगनमा, अदालतको आँगनमा जबसम्म बहिनीको मुद्दा पर्दैन, जबसम्म अन्तिम फैसला आएर चाहिँ अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुँदैन, तबसम्म यो भाइ, यो दाई बहिनीको न्यायको लागि निरन्तर लड्ने, निरन्तर अगाडि बढ्ने, निरन्तर सङ्घर्ष गर्ने, जस्तो प्रकारको सङ्घर्ष गर्नुपर्ने छ त्यसको लागि म तयार छु।
जस्तो कि यति बेला प्रहरीकोमा अथवा भनौँ त्यो जो पीडक भनिएको व्यक्ति हुनुहुन्छ, आरोपित व्यक्तिले दिएको बयानलाई हेर्ने हो भने दुईजना बिचमा सहमतिमा शारीरिक सम्बन्ध भयो भन्ने उनले जिकिर गरेका छन्। सार्वजनिक भएका सीसीटिभीमा दुवैजना हाँसी खुसी साथ जङ्गलभित्र गएको देखिन्छ। त्यो हुँदै गर्दा जस्तो सोचिएको छ, जस्तो बनाउन खोजिएको छ, त्यो मुद्दा नहुन पनि सक्छ। हुन त उनी दोषी नै हुन्, तथापि यो ग्याङरेपका कुराहरू, यो परिवारलाई एउटा पीडा दिने कुराहरू लगायतका यो जुन ऊ भइराखेको छ, यसले थप परिवारमा मानसिक चोट पो हामीले थपाइराखेका छौँ भन्ने लाग्दैन हजुरलाई अहिलेको अवस्थामा?
पीडित परिवारहरू फोन गरेर रोइरहेका छन्, पीडितका दाईहरू रोइरहेका छन्, यसरी चाहिँ हाम्रो बहिनीलाई म्यानिपुलेट गरिरहेका छन्।
के छ
मिडियामा हेर्नुहोस्, तपाईँको तमाम प्रकारको रश्मिका के अरे इनिसा विकको विरुद्धमा चाहिँ कतिपय मिडिया साथीहरू भनौँ अथवा कतिपय त्यो षड्यन्त्र भइरहेको छ, हाम्रै बहिनीलाई आरोप लगाउने, यसले चाहिँ तपाईँको फकाएर जङ्गलमा लगी अनि त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँको रक्तस्राव भयो अनि बलात्कार भयो भनेर यिनीहरू अगाडि आइरहेका छन्। यो त सहमतिमा भएको भनेर जुन प्रकारको यसलाई चाहिँ समाजलाई चाहिँ तपाईँको भाँड्ने, मुद्दालाई भाँड्ने प्रकारको षड्यन्त्र भइरहेको छ, यसको म खबरदारी गर्न चाहन्छु। पहिलो कुरो
भनेपछि हजुरलाई यो के भन्छ सहमतिमा भएको सम्बन्ध भन्ने लाग्दैन?
कसरी सहमतिमा हुन्छ तपाईँको चाहिँ म एउटा कुरा के भन्छु भन्दाखेरि बलात्कार जब इच्छा विपरीत हुन्छ अथवा इच्छासँग हुन्छ भन्ने कुरा मात्रै म विश्वास गर्दिनँ। इच्छासँग भएको कुनै पनि प्रमाण छैन। इच्छासँग भएको हुन्थ्यो भने त्यो देश यो आज किन सकियो भन्दा भ्रष्टाचार गरेर सकियो नि त। आफ्ना आसेपासेहरूलाई चाहिँ तपाईँको सत्ताको दुरुपयोग गर्न दिएर यो देश सकिएको हो नि त। त्यो भएको हुँदाखेरि जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती काण्डहरूलाई चाहिँ बालेन सरकारले चाहिँ उठाएर एउटा चाहिँ सुशासनको क्षेत्रमा एउटा इतिहास रचोस् भने अब म निरन्तर हिजो 2077 सालबाट दलितका मुद्दाहरू उठाइरहेको हुनाले जात व्यवस्थाले नै चाहिँ जब यो समस्या, जात व्यवस्था आर्थिक समस्या हो, राजनीतिक समस्या हो, सांस्कृतिक समस्या भएको हुनाले जात व्यवस्थालाई चाहिँ बालेन सरकारले अनुसन्धान गर्न, अध्ययन गर्न जरुरी छ। यो समाजको मुख्य समस्या भनेको जात व्यवस्थाको समस्या हो। अहिले 10वटा घटना घट्दै गर्दा 7वटा 8वटा घटनाहरू दलितका हुन्छन् भने यो जात व्यवस्था होइन त, हो नि त। त्यो भएको हुनाले दलित समुदायलाई जुरुक्कै माथि उठाउनको निमित्त र संविधानमा भएका धारा 40 र 24 मा भएका दलित हक अधिकारहरूलाई यथाशीघ्र कानुन गर्न चाहिँ कार्यान्वयन गर्नको लागि म बालेन सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। यदि उहाँहरूले गर्नु भएन भने सडकमा 60 लाख दलित समुदायहरू ल्याएर चाहिँ संविधानको धारा 40 र 24लाई कार्यान्वयन गर्नको लागि मैले बृहत दबाब दिने आजैबाट घोषणा गर्न चाहन्छु। र अर्को घोषणा के गर्छु भन्दा अब मार्च 21 गते, अबको केही दिनमा मार्च 21 गते अन्तर्राष्ट्रिय जातीय तथा रङ्ग विभेद विरुद्धको दिवस आयोजना हुँदैछ। यसमा चाहिँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, दलित समुदायका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, दलित समुदाय मात्र किन, सम्पूर्ण सामाजिक न्यायको लागि लड्ने, लोकतन्त्रको लागि लड्ने, समानताको लागि लड्ने तपाईँहरू जस्ता दाजुभाइहरू, साथीहरू सम्पूर्ण चाहिँ मार्च 21 गते चाहिँ तपाईँ आएर यो सरकारलाई धारा 40 र 24 दलितका हकहरू कार्यान्वयन होस्, दलितहरू अहिले पनि रौतहटमा, अघि ऋषि धमला दाईले कल गर्नुभयो एउटा एसपीलाई, रौतहटमा अहिले पनि दलित परिवारहरूमाथि बुट बजारिएको छ, मारिए कुटिएको छ, त्यहाँ चाहिँ परिवारलाई चाहिँ बेसरी चाहिँ कुटिएको छ। त्यसको एसपीले छानबिन गर्ने कि नगर्ने? अहिलेसम्म अपराधीहरू पक्राउ परेका छैनन्। त्यो भएको हुँदा मार्च 21 गते चाहिँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू उठ्नुहोस्, जाग्नुहोस्। यो सोसाइटीलाई चेन्ज गर्नको लागि we have to change the society. After changing the society we can change the country. That's why I request all of the people, let's fight for the right, let's fight for the justice of Nepalese people, justice of Dalit, justice of female, justice of everyone.